फाइनल्ली हामी यहाँनिर गाडीबाट उठेर जब चतराको पुल पुग्यौँ, चतराको पुल पुगिसकिसकेपछि हामी फाइनल्ली यहाँ हिँडिरहेको छौँ, पैदल हिँडिरहेको छौँ। लगभग हामी यहाँबाट लगभग पौने घन्टा हिँडिसकेको छौँ। त्यस गाडी यातायातको सुविधा भए पनि यो भिडको कारणले गर्दाखेरि, गाडी छिर्न नसकेको कारणले गर्दाखेरि, सवारी साधन छिर्न नसकेको कारणले गर्दाखेरि हामी उक्लेर गइराखेको, पैदल गइराखेको छौँ। दर्शकहरू, श्रमदानतर्फ जाँदैछौँ। दर्शकवृन्द, यो कुम्भ मेलामा हामी छौँ अहिले। यो कुम्भ मेला एकदमै खतरा लागिरहेछ। यो 2080 सालको कुम्भ मेला हो। यो अहिले हामी ठ्याक्कै बराह क्षेत्रको ठ्याक्कै परिसर एरियाभन्दा अलिकति पश्चिम साइडतिर छौँ र यो गुप्त बराह भन्ने एरिया छ। यो एरियामा हामी पुगेका छौँ। दर्शकवृन्द, एकदमै भिड छ, एकदमै भिड छ। हिँड्न पनि मुस्किल मुस्किल भइराखेको अवस्था छ दर्शकवृन्द। आज हाम्रो यहाँ श्रमदान ग्रुप पनि आइपुगेको छ गुप्त बाह्रा एरियामा, तर अहिलेसम्म श्रमदान सुरु भएको छैन। अहिले 10 बजेको छ, 10 बजे पनि हाम्रो श्रमदान सुरु भएको छैन। यो यातायात साधनहरू यता छिर्न नपाएको कारणले पैदल हिँड्नु परेको अवस्था छ दर्शकवृन्द। यसरी छ, देखिराख्नु भएको छ यहाँनिर।
त्यसै गरेर गोरा र नामको उपहार दिन म स्वयंका पिता पनि हुनुहुन्छ, गोरा र नामको उपहार दिन म हार्दिक अनुरोध गर्दछु। हामी श्रमस्थलतिर गइरहेका छौँ। हाम्रो श्रमस्थल अलिकति अगाडि छ। त्यसै गरी विष्णु कुमारी राईजी हुनुहुन्छ, धरान 15बाट उहाँले 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। र त्यसै गरी विष्णु कुमारी राईजी हुनुहुन्छ, धरान 15बाट उहाँले 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई जय होस्। जति पनि
दर्शक।
फाइनल्ली आज हामी श्रमदानतर्फ प्रस्थान गर्दैछौँ। अब हाम्रो टोली श्रमदान एरियातर्फ प्रस्थान गर्दैछ। यता हाम्रो श्रमदाताहरू धरानबाट आउनु भएको छ है। ल ओके दर्शकवृन्द, फाइनल्ली हाम्रो यहाँनिर श्रमदान सुरु भएको छ है। आजको श्रमदान यस्तो खालको छ है। यो पुरै चाहिँ तपाईँको मन्दिर एरियामा छ र यो चाहिँ तपाईँको अलिक उकालो छ, यो स्टेपै स्टेप छ। अनि यो स्टेप स्टेपमा चाहिँ तपाईँको उभिएर गर्नुपर्ने है। तल सप्तकोशी देखिराख्नु भएको छ दर्शकवृन्द है। आहा, सप्तकोशीको तीरमा हामी।